जीव र ब्रह्ममा एकता छ भन्ने हामीले पढ्यौँ। अनि भिन्न भनियो त अस्ति भन्दा त्यो भिन्न अविद्यावस्थामा थियो। के थियो? अविद्यावस्थामा अहमले जगतलाई हेरेर, दृश्य जगतलाई हेरेर म कहाँ छु भनेर सत्ता खोज्दा अहङ्कार एक्लो भयो, म एक्लो भएँ जगतमा सत्ता खोज्दा। तर मैले आँखा बन्द गरेर इन्द्रिय ग्राम र कोष पञ्चकोशलाई अतिक्रमण गर्दा त म त उहीँ पो रहेछु भन्ने साक्षात्कार भएको दशामा चाहिँ के भयो? ब्रह्मात्मैकत्व विज्ञानम भो, ब्रह्मा र आत्मा एक भो, एक भो। ब्रह्मा र आत्मा एक भो भनेको जीवात्मा गएर ब्रह्ममा मिसियो भन्ने फेरि होइन नि हो। ब्रह्ममा त चाहिँ रहेछ, अहमको मेरो अस्तित्व त माइक रहेछ भनेर जब अहम विलय भयो, अब निर्विकार भयो। त्यस कारणले सुख दुःखको अनुभव ब्रह्मज्ञानीमा भएन। अहम छँदै अहङ्कारले नै बोध गर्ने हो भने चाहिँ ब्रह्मज्ञानको अवस्थामा पनि उसलाई देहादि धर्मले आक्रान्त गर्न सक्छ। किन? जगतको दृश्य जगतको अनुभवकर्ता अहङ्कार जिउँदै भएकाले गर्दा। अब ऊ निरहङ्कार कस्तो हो? निरहङ्कार विशुद्ध आत्मा मात्रको स्थितिमा साधक उपलब्ध हुँदा बल्ल यो अवस्था सत्यम ज्ञानमनन्तम ब्रह्म विशुद्धम परम स्वतः सिद्धम मात्र श्रेष्ठ भन्ने कुरो सिद्ध भयो। अब विचार गयो त्यसै गरी ज्ञानको त्यो पराकाष्ठामा ब्रह्म र जीव जसरी एक भयो त्यसरी नै जगत पनि एक भयो। ब्रह्म र जगतको एकताको विषयमा यहाँ विचार हुन्छ। कसरी? भगवान भन्नुहुन्छ, सदिदं परमाद्वैतं स्वस्मादन्यस्य वस्तुनो भावात् न ह्यन्यदस्ति किञ्चित् सम्यक परमार्थ तत्त्वबोधेहि। सदिदं परमाद्वैतम, इदं परमाद्वैतं सत्। ब्रह्म र जगतको एकता भन्दाखेरि फेरि यो संसारै ब्रह्म रहेछ भन्ने अर्थ होइन। के हो भन्ने अब ब्रह्म मात्र छ भन्ने बुझियो नि त हो। ब्रह्म र जीवको एकत्वको विज्ञान भइसकेपछि अब रह्यो के मात्र? ब्रह्म मात्र। परमाद्वैतम सदिदम, परम अद्वैत मात्र एक के हो? पदार्थ हो। अब पृथ्वीमा हामीले तर्क सङ्ग्रह पढ्दा सप्त पदार्थ पढ्यौँ नि, हो? पढ्यौँ कि पढेनौँ? हो, चतुर्विंशति गुणाः सप्त पदार्थाः नवद्रव्याणि जो पढियो हो, यो त जगत हो। तर अद्वैतको स्थितिमा त एक मात्र पदार्थ रहेछ। के छ त्यो पदार्थ? परमाद्वैतम हो। स्वस्माद् अन्यस्य वस्तुनो अभावात्। अनि यत्रो पदार्थ जगतमा देखिन्छ ती के हुन् त भन्दा होइन, बोधमा उपलब्ध हुँदा स्वस्माद् अन्यस्य वस्तुनः अभावात्, आफूभन्दा भिन्न अर्को कुनै पनि वस्तु नभएको हुनाले, आत्माभन्दा भिन्न अर्को वस्तु नभएको हुनाले त्यो आत्मा मात्र परम अद्वैत पदार्थ हो। के भन्यो? एक आत्मा मात्र पदार्थ हो। कसरी? स्वस्मादन्यस्य वस्तुनः अभावात्, आफूभन्दा भिन्न वस्तुको अभाव भएकाले गर्दा हो। अब त्यहाँ आत्मा मात्र छ, ब्रह्म मात्र छ। अनि अघि देखिएका नवद्रव्याणि, चतुर्विंशति गुणा, सप्त पदार्थहरू के हुन् त? त्यो दृश्य थियो, त्यसको द्रष्टा नै अब छैन। त्यसको द्रष्टा जो अहङ्कार हो, पृथ्वी जल तेज वायु आकाशमा घर बनाउने जुन अहङ्कार हो, जीवात्मा हो, त्यसको अभावमा ब्रह्म मात्रको विद्यमानतामा ब्रह्मरूपमा मात्रै उपलब्ध हुँदा अर्को वस्तु नभएकोले गर्दा यो परमार्थ तत्त्वको न हि अन्यदस्ति किंचित सम्यक परमार्थ तत्त्वबोधेहि। परमार्थ तत्त्वको बोध हुँदा, परमार्थलाई जान्दा, हो, परमात्माको साक्षात्कार हुँदा, कृष्ण दर्शन हुँदा, परात्ममा उठ्दा दोस्रो पदार्थै केही पनि नरहने पूर्ण बोध भइसकेपछि केही रहँदैन, संसार रहँदैन। रासमा गएपछि संसार प्रलय भयो भन्ने कथा आउँछ कि आउँदैन? हो, भगवानले जब वंशीनाद गर्नुभयो अनि जब ब्रह्मप्रियाहरू परमांश प्रस्थान गरे तब संसार रहेन भनेको यही कुरो भनेको हो। आत्मरूपमा जब उपलब्ध भइसकेपछि हो ब्रह्म साक्षात्कारको दशामा संसारै रहेन अनि भापो पदार्थ हुनु। पदार्थ पनि कसका लागि रहेछ? पृथ्वीमा जुन हामी तर्क न्याय प्रमाणहरू गर्यौँ त्यो कसका लागि रहेछ? अहङ्कारका लागि, जसले जगतलाई अझै पनि सत्य देख्दैछ हो, हाम्रा लागि। त्यो अष्टावक्रका लागि एक मात्रै छ। अष्टावक्रका लागि, अष्टावक्रका लागि बन्धन नै छैन, मोक्षै छैन, आत्मा मात्र छ। अनि के को बन्धन न मुक्ति भन्छन् अष्टावक्रलाई सोध्यो भने। के गर्नु भनेर सोध्यो भने जप गरौँ कि ध्यान गरौँ कि पढौँ कि भनेर थाहा पान मात्रै भन्छन् उनले, बिउची मात्रै भन्छन्। यदि देहं पृथक्कृत्य इति विश्राम्य तिष्ठसि अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यति। शरीर छोडेर अहिले त आत्मरूपमा उभिस् भने अहिले मोक्ष हुन्छ, केही गर्नु पर्दैन, अहिले हुन्छ भन्ने चिन्तन अष्टावक्रको हो। वेदान्तको आत्मवादी आचार्य भनेर अष्टावक्र मुनिलाई चिनिन्छ। उसको बेसमा पछि जे कृष्णमूर्तिले धेरै व्याख्या गर्नुभयो आङ्ग्ल विषयमा हो। अन्य कुनै पनि साधनलाई सबमा जेमा गयो अल्झाइहाल्छ, विचार मात्रै गर भन्ने केन्द्रमा अष्टावक्रले विचार दिनुभयो हो। त्यस कारणले गर्दाखेरि जागृत अवस्थामा संसार छैन भनेको नि हो। मूलमिलामा बिउजिँदा संसार खै, सपनाबाट खाटमा बिउजिँदाखेरि सपनाको घर, सपनाका मान्छे, गाडी खोइ छैन हो। त्यस्तै ब्रह्मबोध अवस्थामा गइसकेपछि अरू संसारको कुनै पदार्थ रहँदैन। अनि त्यसो भए यो सबै संसार विश्व देखिएको सकल सर्व यदिदं सकलं विश्वं नानारूपं प्रतीतमज्ञानात् तत्सर्वं ब्रह्मैव प्रत्यस्ताशेष भावना दोषं। प्रत्यस्त अशेष भावना दोषं। यदिदं सकलं विश्वं, यो सम्पूर्ण विश्व जो छ कस्तो हेर्दा नाना रूपमा देखिएको छ। नाना रूपम प्रतीतम, अनेक रूपमा, कतै डाँडा देखिन्छ, कतै खाडल देखिन्छ, कतै सहर, कतै काला गोरा मान्छे, विभिन्न भूगोल, कतै चिसो कतै तातो, होइन? अनेक जो नाना प्रपञ्चको दर्शन छ, अनेक आकृति सत्ता रूपहरू देखिन्छन्। एतत् सर्वं प्रतीतम अज्ञानात् हो। विश्वं नानारूपं प्रतीतम अज्ञानात्। अज्ञानात् हेतु भो, विश्व के भो? पक्ष भो। साध्य के भो? प्रतीति भो। तिमीलाई जगतको प्रतीति भयो नि त, संसार छ भन्ने लाग्यो, त्यो साध्य हो। कसरी प्रतीति भयो त? अज्ञानात् इति हेतु। कहाँ प्रतीति भयो त? विश्व पक्ष हो। बुझ्यौ? पक्ष साध्य हेतु। तिम्रो पक्ष साध्य हेतु तिनटै के छ? मायिक छ। अज्ञानको कारणले गर्दा तिमीलाई प्रतीति भयो अनि तिमीले त्यसमा प्रमाणहरू ल्यायौ, हो कि होइन? प्रत्यक्ष अनुमान आदि गर्यौ, प्रत्यक्षको हेतु पनि इन्द्रिय साक्षात्कारलाई बनायौ। प्रत्यक्षको हेतु केलाई बनायो? इन्द्रिय साक्षात्कारलाई बनायो, आत्मसाक्षात्कारलाई त बनाएनौ। आत्मसाक्षात्कारमा त फेरि यो देखिएको दृश्यमान जगत न घट रहन्छ, न पट रहन्छ, न तन्तु रहन्छ, हो कि होइन? घटाहरू रहँदैन, कार्य पनि किमपि नभवति। त्यस कारणले देखिएको सारा जगत के हो त महाराज? तपाईले एउटै मात्रै पदार्थ भन्नुहुन्छ भन्दा सुन्दै गर्दा विद्यार्थीमा शङ्का उठ्न सक्छ भने भगवानले भन्नुभयो एतत् प्रतीतम तु बाबु अज्ञानात्। सकियो। अज्ञानका कारणले, तिमी झुकिएका कारणले। अज्ञान भनेको कस्तो हो भन्दा गधालाई गाई भन्नु। अज्ञान भनेको कस्तो हो? गधा हेरेर हो इयम गौ भन्नु हो, एउटा काँचको टुक्रो भेटेर मणि भन्नु, बुझ्यो? त्यति हो अज्ञान भनेको। हो, जगत पदार्थ प्रपञ्च भूत जगतमा सुख खोज्नु, यही मेरो हो भनेर मान्नु, मेरो अस्तित्व यहाँ छ भन्नु नै के हो? अज्ञान हो। त्यो हटाऊ, बिउज। बिउजिएपछि एकमात्र पदार्थ छ, सत्य मात्र छ, आत्मा मात्र छ। हे तत्सर्वम ब्रह्मैव, सबै सब कुछ के हो? ब्रह्म भएकाले गर्दा, मायामा प्रतीत भएकोले गर्दा वस्तुतः ब्रह्म मात्र छ। अब यहाँ मान्छे झुकिए, सर्वम ब्रह्मैव भन्दाखेरि यो भित्तो पनि ब्रह्म रहेछ, खोलो पनि ब्रह्म रहेछ, रुख पनि ब्रह्म रहेछ भनेको होइन, त्यसको सत्तै छैन भनेको हो। सत्ता ब्रह्मको मात्र छ। ब्रह्म भएकोले मात्रै जगत प्रतीति हुने भएकाले गर्दा वास्तवमा ब्रह्म मात्र छ। है, ऐनामा सूर्य किन देखिँदैछ भन्दा आकाशमा भएकाले गर्दा हो। र प्रत्येक ऐनाको आकाश सूर्य एउटै हो भनिदियो कसैले भनेदेखि उसले एकको सन्देश कसलाई भनेको? एकको सङ्केत आकाशस्थ सूर्यलाई भनेको हो, बुझ्यौ नि? त्यस कारणले तिमी पनि ब्रह्म, म पनि ब्रह्म, हामी सबै ब्रह्म भनेर वस्तु पदार्थलाई, दृश्य जगतलाई, मायालाई, खेललाई नै ब्रह्म भनेको होइन। ब्रह्म भएकाले चाहिँ चराचर जगत अस्तित्वमा आएकोले गर्दा सर्वम ब्रह्मैव भनेको, ठिक छ। समस्त भावनाको दोषले रहित प्रत्यस्त समस्त अशेष भावना दोषम, समस्त भावनाको दोषले रहित, भावनाको दोषले सहित जगत, किनभने भावनाको आश्रय को, भावनाको पक्ष के हो? जगत हो। भावनाको पक्ष के हो? पदार्थ हो, हो कि होइन? त्यसको प्रतियोगी के हो? हो। भावनाको आश्रयदेखि रहित छ जगत, अर्थात् जगत के छ? निर्विकल्प छ। पदार्थमा देखिएको जो सविकल्प, विकल्प भनेको यस्तो हुन सक्छ हो, यो भएकाले यो छ, यो पदार्थ हो, यो द्रव्य हो भन्ने भावनाहरू, यी सम्पूर्ण भावनाहरू नै के हुन्? जगत रूपमा विस्तारित भएका हुन्। भावनालाई जित्नुपर्छ, भावनाको नियन्त्रण गर्नुपर्छ, भावनाभन्दा माथि जानुपर्छ हो। भावनाले नै जगतमा के गर्दछ? खेल सिर्जना गरिरहन्छ हो। अस्तु, कुरो बुझ्यो नि? यसलाई अरू थप उदाहरण दिइन्छ। मृत्कार्यभूतोऽपि मृदो न भिन्नः
न भिन्नः
कुम्भोऽस्ति सर्वत्र तु मृत्स्वरूपात्
कुम्भोऽस्ति सर्वत्र स्वरूपात्।
न कुम्भरूपं पृथगस्ति कुम्भः
न रूपं पृथगस्ति कुम्भः।
कुतो मृषा कल्पित नाम मात्रः।
कुतो मृषा कल्पितनाममात्रः।
मृत्कार्यभूतोपि मृदो न भिन्नः। मृतकार्यभूतोपि मृत्तिकाको कार्य भए पनि, मृत भनेको मृत्तिका माटो, माटाकै कार्य भए पनि घटः मृत्तिका भिन्न छैन। घडा के छ संसार? घडा कस्तो छ? घडामा आकृति छ, घडाले जललाई धारण गर्न सक्छ, हो कि होइन? मिट्टीको कार्य हो, माटोको कार्य घडा हो। हो, हेतु मिट्टी हो भने कार्य के हो? घटा हो, हो कि होइन? तर घडा माटोभन्दा पृथक हो त, माटै घडा हो नि त, हो। त्यस्तै ब्रह्मबाट संसार बनियो, संसार कार्य हो, जगत के भयो? कार्यरूप जगत भए। तर कार्यरूप जगत कोदेखि अभिन्न छ? ब्रह्मको इच्छाद्वारा हो जगतको अस्तित्व देखिएको, प्रतीति भएको हो। के भएको हो? चिदाभासद्वारा प्रतीति भएको हो। त्यस कारणले गर्दा ब्रह्म मात्र वास्तवमा सत्य हो, माटो मात्र सत्य हो। घडाको सत्ता असत सत्ता हो। घडा जब पग्लिन्छ फुट्छ, माटो नै रहन्छ। हो। कुम्भोस्ति सर्वत्र तु मृत स्वरूपात् के भन्यो? सबैतिर के छ? मृत स्वरूप नै छ नि, माटैको बनिएकोले गर्दा सर्वत्र कुम्भोस्ति सर्वत्र मृत स्वरूपात्। कुम्भः घटः, त्यो घडा वरिपरिबाट माटो स्वरूपै छ। घडा के छ? माटो स्वरूप, घटा रूप। स्वरूप र रूपमा के फरक छ? घटरूप, माटो स्वरूप। बुझ्यौ? घटरूप जो हो त्यो चाहिँ मृत्तिका स्वरूप हो, स्वरूप मूल हो, रूप त्यसको कार्य हो। हो, ब्रह्म स्वरूप हो भने जगत त्यसको रूप हो, जीव त्यसको रूप हो, लोकालोकहरू त्यसको रूप हो। रूप असत हो, रूप तात्कालिक हो। अझै जगत त कस्तो खालको तरिकाले बनिएको छ? माटोबाटै घडा बनिए जस्तो पनि बनिएको छैन। माटोको अस्तित्व चाहिँ, संसारको अस्तित्व चाहिँ कस्तो हो? दृष्टान्तको सीमा हुन्छ नि। फेरि यहाँ के बुझ्लाउ भन्ने डर भयो भने, ए माटोको घडा भएकोले गर्दा घडा फुट्दाखेरि डाइरेक्ट माटो भइगयो हो। म पनि त्यसो भए ब्रह्मकै चिजबाट बनिएको यो मेरो छाला हो, कुरो बुझेनौ भन्ने मान्लाउ नि, त्यसरी बनिएको होइन। संसारको उपस्थिति चाहिँ कस्तो हो? ऐनामा सूर्य जस्तो। कस्तो हो? सूर्यै आएर माटैको घडा बनिए जस्तो बनिएको हो त्यो, ऐनामा सूर्य जस्तो। तिमीले ऐनाको सूर्यलाई सत मान्नु र जगतलाई सत मान्नु चाहिँ कुरो बुझ्यौ? पोखरीको चन्द्रमा जस्तो। केवल अज्ञानमा, अज्ञानात अगाडि आयो नि माथि, अज्ञानको कारणले निद्रामा देखिएको घर जस्तो, स्वप्नमा देखिएको घर जस्तो। कुम्भोस्ति सर्वत्र तु मृत स्वरूपात् न कुम्भ रूपम पृथगस्ति कुम्भः कुतो मृषा कल्पित नाम मात्र। सबै तरिकाले माटोदेखि भिन्न छैन। त्यस कारणले माटोमा मिथ्या कल्पना गरिएको मात्र घडाको सत्ता हो। मृषा भनेको मिथ्या, मृषाको अर्थ मिथ्या।
मिथ्या कल्पना गरेको मात्रै हो घडाको रूप, वास्तवमा माटै हो। घडा मानेको हो। घडा के हो? मानेको हो, तिम्रो मान्यताको रूप हो त्यो। त्यस्तै प्रकारले संसार पनि के हो? ब्रह्म मानेको हो तिमीले। संसार ब्रह्म सत्ता ठिक छ आफ्नो ठाउँमा, तर कसैले घडाबाट माटोबाट घडा बन्ने जस्तै ब्रह्मबाट संसार बनिएको हुनाले संसारै सत्य हो भन्ने पनि ध्वनि आउन सक्दाखेरि हो मान्छेले संसारलाई नै सत्य मानेर यसकै उपासना गरेर यही सब कुछ हो भनेर पनि मान्छे कुद्ने समुदाय पनि छ, कुद्ने विचार पनि हुन सक्छ। त्यसो गर्दा सजिलो भइदियो उसलाई हो, त्यही उदाहरणलाई नि। तर त्यस्तो होइन है। ब्रह्मलाई चाहिँ कसरी बुझ्ने त? पोखरीको चन्द्रमा जस्तो बुझ्ने। केनापि मृद्भिन्नतया स्वरूपं
केनापि मृद्भिन्नतया स्वरूपम्
घटस्य सन्दर्शयितुं न शक्यते।
घटस्य सन्दर्शयितुं न शक्यते।
अतो घटकल्पित एव मोहान्
अतो घटकल्पित एव मोहान्
मृदेव सत्यं परमार्थभूतम्।
मृदेव सत्यं परमार्थभूतम्।
केनापि मृद्भिन्नतया घटस्य स्वरूपं सन्दर्शयितुं न शक्यते। कसैले पनि माटोदेखि अलग घडाको रूप देख्न सकेको छैन। माटोदेखि भिन्न घडा हुन सक्दैन। हावाको घडा रहेछ अरे भन्ने हुँदैन। घडा हुनलाई के चाहियो? माटै चाहियो हो। घडा जहिल्यै पनि माटोदेखि के छ? अभिन्न छ। चाहे त्यो सानो घडा बनाऊ, ठुलो घडा बनाऊ, लाम्चो घडा बनाऊ हो, घडामा रङ लगाऊ, निलो घटा बनाऊ, निलो रङ लगाइदेऊ घडामा, चाहे रक्तः घटः गरिदेऊ, तर के पनि अहिलेसम्म के सकेको छैन, माटो रहित घडा बनाउन कसैले सकेको छैन। घडा बनाउनलाई माटै चाहियो हो। त्यसकारणले घडाको जो सत्ता हो त्यो माटो हो मूल रूपमा, तर घडा भनेर आकृतिमान चाहिँ मोहको सत्ता हो, व्यवहारिक सत्ता हो। पानी उठाउनका लागि, वस्तु राख्नका लागि बनाइएको हो। वास्तवमा सत्य त के मात्रै हो? अतो घटः कल्पित एव मोहात्। त्यसकारणले घडा मोहद्वारा कल्पना गरिएको सत्ता मात्र हो। त्यस्तै सारा संसार, घटाले यहाँ संसारको उदाहरण लिनु हो। संसार सबै कल्पना गरिएको, मृदैव सत्यम परमार्थभूतम, वास्तवमा मृत मात्र सत्य छ। अब आचारम्भणम विकार नामधेयम मृत्तिकेत्येव सत्यमको व्याख्या हुँदैछ हो, श्रुतिमा व्याख्या हुँदैछ। कुरो बुझ्यो नि? माटोभन्दा भिन्न घडा हुँदैन भन्दा फेरि अनि तामाको पनि हुन्थ्यो त, त्यो उदाहरण दिएको हो भाइ। तामा पनि त माटै हो नि। माटो भन्नाले यहाँ द्रव्य पदार्थ, माटोले के के आयो? माटो, तामा हो। तामा रहित तामाको घडा हुन्छ भनेको नि। कसैले माटो रहित घडा हुँदैन भन्दाखेरि तामाको थियो त भनौँ भनेदेखि भाइ तद्द्रव्याभावे तद्वस्तुना भावः भनेको हो। माटो चाहिँ नदीकन लु माटोको घडा बना भन्दा हुँदैन, तामा नदीकन तामाको घडा बना भन्दा हुँदैन। घडा बन्नको लागि तामा चाहियो हो। चाँदी नभई चाँदीको लोटा हुँदैन। म चाँदी बेगरै चाँदीको लोटा बनाउँछु भनौँ भने कसैले त्यो प्रमाद हो। हो, त्यस्तै प्रकारले घडामा जस्तो प्रकारले उदाहरणको त सीमा छ नि त, बुझ्यौ? माटोको घडामा माटो नै सब कुछ हो, मृत्तिका चाहिँ वस्तुतः सत्य हो। त्यस्तै ब्रह्मको जगतमा चराचर जगतमा ब्रह्म चाहिँ सत्य हो भनेको उदाहरण दिएको। संसार त घडा जस्तो हो, फुट्छ, नष्ट हुन्छ। र कल्पित घटादि वस्तुमा सत्ता नखोज, मृत्तिकाको सत्तालाई जान। मृत्तिकाको सत्तामा जीव उपस्थित हुनु पर्दछ भनेको नि। कुरो बुझ्यो? सद्ब्रह्म कार्यं सकलं सदैव
तद्ब्रह्मकार्यं सकलं सदैव।
तन्मात्रमेतन्न ततोऽन्यदस्ति।
तन्मात्रमेतन्न ततोऽन्यदस्ति।
अस्तीति यो वक्ति न तस्य मोहो
अस्तीति यो वक्ति न तस्य मोहो।
विनिर्गतो नेदृतवत् प्रजल्पः।
विनिर्गतो निवृतवत्प्रकल्पः।
सद्ब्रह्म कार्यं सकलं सदैव तन्मात्रमेतन्न ततोऽन्यदस्ति। अस्तीति यो वक्ति न तस्य मोहो विनिर्गतो नेदृतवत् प्रजल्पः। सत् ब्रह्म कार्यं सकलं सदैव तन्मात्रमेतन् न ततः अन्यद् अस्ति। सत ब्रह्म कार्यं सकलं, सत ब्रह्मको कार्य, ब्रह्म सत हो र सत ब्रह्मको कार्य सकलम चराचर जे जे छ सत ब्रह्मले गरेको कार्य के हो? सकलम सदैव सत नै हो, सत स्वरूप नै हो। ब्रह्मले गरेका लीलाहरू त्यो के हुन्छन्? सद्रूप नै हुन्छन्। संसार सबै सत्य हो भन्ने बुझ्न सक्ने भ्रम हुन सक्छ है। हो, सत ब्रह्मले गरेको कार्य, ब्रह्म सत्य भएकाले ब्रह्मकोले गरेको कार्य पनि के हुन्छ? सत्य हुन्छ। कसका लागि? कसका लागि सत हुन्छ? ब्रह्मज्ञका लागि। हाम्रो कुरा कहाँबाट आउँदैछ नि? ब्रह्म ऐक्य बोध गरिसकेपछि नित्यानन्दैका रस साक्षात्कार भइसकेको साधकको दृष्टिमा त्यो एक मात्र हुन्छ भनेको। जसले ब्रह्मलाई जान्दैन, आत्मालाई नजान्दा चाहिँ असत हुन्छ, अलग हुन्छ, भिन्न हुन्छ हो। तर मूलमिलावाबाट हेर्दाखेरि चाहिँ, परमधामबाट हेर्दा चाहिँ कोही परमात्माको लोकमा पुग्यो भने उहाँबाट हेर्दा चाहिँ त्यो ती प्रोजेक्टरमा फिल्म हेरे जस्तो ती छ हो। ब्रह्म कसरी, जगत कसरी सत हुन्छ भन्दा ब्रह्मको खेल ब्रह्ममै त हुन्छ नि हो। ब्रह्मले देखेको सपना कहाँ हुन्छ? ब्रह्ममै हुन्छ। अक्षर होइन, अक्षरले देखे, अक्षर कहाँ छन्? परमधाममा। अक्षर ब्रह्म कहाँ छन्? उसको अन्तःकरण कहाँ हुन्छ? उसले स्वप्न कहाँ देख्छ? त्यो स्वप्नको उपस्थिति कहाँ रहेछ? हो, अर्कै ठाउँ यहाँबाट उहाँ जाने भन्ने व्यवहार त्यहाँ हुँदो रहेछ। यहाँ त केवल प्रतीति भइरहेको छ कि लाग्दैछ कि जगत भयो, र जगतभित्रै पस्दा स्वप्न नटुट्दा, स्वप्न देखिरहेको अवस्थामा चाहिँ कहाँ हो कहाँ गयो, एकदम भिन्नै भिन्न भयो, भेदै भेद भयो, द्वन्द्व भयो। तर जब जाग्छ जीव, जाग्दाखेरि स्वप्न कहाँ रहेछ? आफूभित्रै, आफ्नै मनमा, मस्तिष्कमा हो। त्यसको साक्षात्कार कसले गर्यो? आफ्नै इन्द्रियादिले गर्यो हो। त्यो जागिसकेको दशाको जो साधक हो, त्यो ब्रह्मज्ञको दृष्टिमा चाहिँ के हो? सद्ब्रह्म कार्यम सकलम सदैव, परमात्माको लीला त्यो पनि खेलका लागि त्यो सत्य नै हो।
ब्रह्म दृष्टिबाट हेर्दा तन्मात्र मे तन्न ततोस्ति अन्यत, किनभने ब्रह्मको लीलामा ब्रह्म मात्र व्याप्त छ। घडा सत्यै रहेछ, किनभने माटो भएकाले। मान्य के भयो, केलाई मान्दैछ मान्नेले? माटोलाई मान्दैछ नि। घडा ठिकै हो, के भएकाले? माटो भएकाले। उसले देख्दैछ केलाई? माटोलाई। हो हो कि होइन? चराचर जगत ठिकै हो, त्यो ब्रह्मको प्रकाश भएकाले हो, चिदाभासमा उपस्थित भएकाले भन्ने अर्थमा। बुझ्यौ नि? असतलाई सत, असत भनेको थियो नि अघि जगतलाई, हो, असत भनेको थियो कि थिएन वैराग्य उपस्थित गराउने बेलामा? फेरि सत भन्यो, विरोधाभास भएन भन्दा होइन। संसारैबाट हेर्दा चाहिँ संसारमा उपलब्ध सत्य खोज्छौ तिमी, मरे भेटिँदैन। परमधामबाट हेर्दाखेरि चाहिँ सतीबाट टाँसी निस्किरहेछ हो। सूर्यमै बसेर हेर्दा चाहिँ तलको प्रतिबिम्ब पनि सत्य हो। ए त्यो प्रतिबिम्ब सूर्यै हो, किन? सूर्य भएकाले हो। कसैले भुइँबाट भनौ यो पोखरीमा देखिएको सूर्य हो भनौ भने होइन भाइ, हो सूर्य हो माथि छ। कोही सूर्यमा पुगेर तल थुप्रो पोखरीमा थुप्रो सूर्य देख्यो, त्यो सबै सूर्यै हो भनौ, बुझ्यौ? किन? यी सूर्य यो भएकाले। के फरक भयो? एउटाले प्रतिबिम्बलाई नै सत मान्दैछ भुइँमा, अर्कोले बिम्ब पत्ता लागेकाले सबै प्रतिबिम्ब जम्मा बिम्बै हो भन्दैछ। बुझ्यौ? भुइँकोले भनौ पोखरीमै छ सूर्य, होइन? ऐना आउँदो पनि होला। कुरो बुझ्यो यो दृष्टान्तले? तिमी कहाँबाट बोल्दैछौ, वक्ता कहाँ उभिएको छ भन्ने कुरो मुख्य हुन्छ है। अब यहाँ यो वक्ता को हो? यो सद्ब्रह्म कार्यम सकलम सदैव, सद्ब्रह्मको जो कार्य हो त्यो जहिल्यै पनि सतै छ भन्ने वक्ता कहाँ उभिएको छ? परमधाममा, परमात्मासँग उभिएको छ, त्यो जागेको छ हो। अब सुपने कि यो सत भयो, अब जागेपछि के भयो? सुपना पनि सत्य भयो नि त। बिउजेपछि त्यो स्मृतिहरू आइरह्यो, स्मृति रूप मात्रमा ऊ सत्य छ। अस्तीति यो वक्ति न तस्य मोहो विनिर्गतो निद्रितवत् प्रजल्प हो। कसैले भनो अस्तीति यो वक्ति न तस्य मोहो विनिर्गतः, कसैले संसारै सत्य हो, कसैले जगदेव अस्ति इति या वक्ति न तस्य मोहः विनिर्गतः, कसैले भन्यो कि यो संसारै ठिकै छ त, ब्रह्मदेखि पृथक चिज पनि छ, केन्द्रमा ब्रह्म छ नि, हो, जगतै ब्रह्म हो भन्दा मानेको कसलाई छ? ब्रह्मलाई छ हो। भित्तोलाई फेरि ओम ब्रह्मणे नमः भनेर त्यसले भोलि पूजा गर्छ भन्ने अर्थ होइन नि हो। कसैले ब्रह्म मात्रै भएकाले जे छ त्यो ब्रह्मै हो, र कसैले ब्रह्मभन्दा भिन्न अर्को चिज पनि छ भन्छ भने त्यो साथी अहिलेसम्म के छ? मोहमै छ, त्यसको निद्रा हटेको छैन। त्यसको यो भनाइ कस्तो हो? न तस्य मोहो विनिर्गतः, यदि जगतै सत्य हो भन्छ कसैले भने त्यसको मोहभङ्ग भएको छैन। र निद्रितवत् प्रजल्पः, त्यसको निद्रामा बडबडाए जस्तो हो। निद्रामा सपना पनि देख्दै कोही कोही बडबडाउँछन् नि, आयो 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 समात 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 भन्छन्, हो कि होइन? कोही उठेर जुरुक्क उठेर पनि हिँड्छन्, कोही छोड्दे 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 भन्छन्। हो, त्यो छोड्दे छोड्दे भनेको जस्तै हो यो। केले न केले समाएको छ उसलाई, न केलाई छोड्नु।
तर ऊ के भन्दैछ? आयो आयो भन्छ हो। त निद्रितवत् प्रजल्प हो। यदि ती जगतलाई नै सत्य हो भने वास्तवमा छ के मात्र छ? ब्रह्म मात्र छ, सत्य मात्र छ। संसारमा भयो भयो पायो, भेट्यो भेट्यो भेट्यो, पाइयो पाइयो, खाइयो खाइयो भनेको सबै निद्रामा बडबडाए जस्तो मात्र हो। के निरूपण गर्नुभयो त आचार्यले? पहिला ब्रह्मैक्य बोधको उपस्थितिको निर्णय गरियो हो, बोधमा उपलब्ध हुँदा कसरी हुन्छ भनियो। अनि अहङ्कारै रहेन, के रहेन? अहङ्कारै सकिएपछि आत्मा मात्र रह्यो, हो कि होइन? त्यसो गर्दा जीव र ब्रह्म एकै भयो भनेको जीव पनि छ ब्रह्म पनि छ, अनि हामी दुईटा एउटै भयौँ भनेको होइन नि फेरि। त्यो तल देखिएको जीव चाहिँ प्रतिबिम्ब सूर्य चाहिँ सूर्यै हो भन्ने थाहा भयो र ऐना हटो, के मात्रै रह्यो भनेको जीव र ब्रह्म एक हुने प्रक्रिया भनेको। जीव कुद्दै कुद्दै गएर पोखरीको चन्द्रमा फुत्तै निस्केर गएर आकाशमा टाँसियो भनेको त्यस्तो बुझ्छ नि त जीवले त। फेरि तल छ पोखरीमा जीव छ, हो कि होइन? पोखरीको जीव हो, माथिको ब्रह्म हो। जीव र ब्रह्म एक भयो भने पोखरीबाट चन्द्रमा निक्लेर माथि टाँसियो भन्ने, ए पोखरीको त त्यसको प्रतिबिम्ब मात्र रहेछ भनेर चाहिँ थाहा पाउँदाखेरि ऊ मात्रै रह्यो भनेको यो मोक्ष हो। अब उसका दृष्टिमा चाहिँ जगत पनि के रहेछ? जस्तो प्रकारले घडा घडा होइन रहेछ, माटो रहेछ हो, त्यो अर्थमा चाहिँ वेदान्तमा ब्रह्म मात्र हो भनेको हो, अद्वैत सिद्ध गरेको हो। मूर्खहरूले कुरो नबुझेर हो, द्वैतवादीहरूले यस्ता कुरा नबुझेर अथवा बुझे पनि बुझ पचाएर अहङ्कार आफू उभिनु छ नि त, म पनि छु नि त, आफूलाई स्थापित गर्नका लागि मै रहिन यार, म त हुनुपर्छ भनेर कुरो बुझ्यो। त्यो उभिएको दशामा चाहिँ के छ त? अस्तीति यो वक्ति न तस्य मोहो विनिर्गतः निद्रितवत् प्रजल्पः। त्यो निदाएकै हो, सपनामा बडबडाए जस्तो जगतको सत्ता हो। स्पष्टम? अस्तु, एतावद् विचारयामः।